नेपाल र मलेसिया र सिङ्गापुर र हङकङ दुईवटा सेमिफाइनलको टिम आज भिडेको थियो, जसमध्ये नेपाल र मलेसिया एउटा सेमिफाइनल थियो भने सिङ्गापुर र हङकङ अर्को थियो। र फाइनलमा एकातिरबाट नेपाल र मलेसियामध्ये मलेसिया पहिले ब्याटिङ गरेर 90 रनमा अल आउट भएको थियो भने नेपालले एक विकेट गुमाउँदै 9 विकेटको शानदार जित निकाल्छ। 14 पोइन्ट समथिङमा 90 रन चेस गर्दै नेपाल फाइनलमा जान्छ भने अर्को साइडबाट 170 रनको जति टार्गेट दिएको हुन्छ हङकङले सिङ्गापुरलाई, त्यो चाहिँ 6 विकेटको क्षतिमा सिङ्गापुरले टार्गेट सजिलै चेस गर्दै सिङ्गापुर चाहिँ ACC under 16 East Asia प्रतियोगिताको फाइनलमा सिङ्गापुर जान्छ एक साइडबाट भने एक साइडबाट नेपाली राष्ट्रिय क्रिकेट टोली अन्डर 16को भाइहरू जान्छ। र आज भएको दुईवटै सेमिफाइनल एकदमै रोमाञ्चक थियो, जसमध्ये मलेसिया जस्तो स्ट्रङ टिम पनि साइड लागेको छ र हङकङ जस्तो स्ट्रङ टिम पनि दुईवटा टिम साइड लागेको छ। त्यसै गरी फाइनल 5 जुलाईको मलेसियामै कुआलालम्पुरमै हुनेछ, जसमध्ये फाइनलमा भिड्नेछन् फाइनलमा चाहिँ सिङ्गापुर अन्डर 16 र नेपाल अन्डर 16 भिड्नेछन्। ओभरअल पर्फर्मेन्सको कुरा गर्दाखेरि रौनक श्रीवास्तवले चाहिँ एकदमै 298 रनको पारी खेलिसकेका छन्। 298 रन छ, आज ब्याटिङ आएन उनको। अनि त्यसै गरी जैसी भाइ प्रतीक जैसी भाइको नि 220 रन कटिसक्यो, आज 2 रनमा आउट भयो नि। अनि त्यसै गरी बोलिङमा हेर्दाखेरि विपिन शर्मा लिडिङ विकेट टेकर छन्। अनि त्यसै गरी अर्को हाम्रो खनाल भाइ जो अर्घाखाँचीको अनि दाङ अनि शक्ति गौचनको एकाडेमीमा सिक्छन् शुभम खनाल भाइ। अनि त्यसै गरी एकदम राम्रो पर्फर्मेन्स दिइरहेछन्। ओभरअल सबै प्लेयरहरू एकभन्दा एक कोही कमी छैन, एकदम राम्रो performance, team effort, defending champion also team Nepal र 2025को पनि ACC under 16 East Zone cup चाहिँ भाइहरूले लिएर आउनेछन्। एकदमै राम्रो क्रिकेट खेलेर प्रदर्शन गरिरहेको छ। 5 खेलमा 5 जित गरिसकेको छ र लास्ट खेल पनि फाइनल जितेर सिङ्गापुरलाई अघिल्लो ग्रुप स्टेजमा हराइसकेको छ एकचोटि, अनि फेरि फाइनलमा हराएर चाहिँ सजिलोसँग ट्रफी अनि धेरै रहेका तिनी सबै पुरस्कारहरू हाम्रै सबै हामीसँग आउनेछ। त्यही नै अपेक्षा गरौँ अनि बधाई देऊ हाम्रो सानो भाइहरूलाई। शुभकामना, जितको शुभकामना।